अहिले केआरसिंहपुरमा भेट। वाउ, म अलि माथि यहाँ चाहिँ फोटोसुट हुँदै रहेछ। आइसक्यो रहेछ। म चाहिँ ल। नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज हाम्रो साथीहरू मिलेर पोखराको रमाइलो ठाउँ ढिकी डाँडामा रमाइलो गर्दैछौँ। भिडियोलाई हेरेर रमाइलो गर्नुहोला र लाइक, सेयर अनि कमेन्ट, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। अहिले म घरबाट निस्केर महेन्द्र पुल इलाकामा आइपुग्यो। अबदेखि 9:30 बजे जम्मा हुने रहेछ। 9:25 भइसक्यो। अब एकछिनमा साथीहरूसँग भेट्छु। अहिले चाहिँ महेन्द्र पुलमा पुगेँ। केआरसिंहपुरमा भेट। ल नमस्ते।
नमस्कार।
केआरसिंहपुरमा भेट। ल यस्तो यस्तो प्रोग्राम राख्ने गर्नुपर्छ है।
गुड।
त्यहाँ अनि अब
गर्ने हो, गर्ने हो।
ओ पुण्य साहब आउनु ल, आउँदैछ ल, आउँदै रहेछ ल। नमस्ते, बिमारी मान्छे आइपुग्यो है ल। ल नमस्ते। के अनि अब नाम भनेको आउनु पऱ्यो, एकछिन भेटेर आउनु पऱ्यो। ल तिन चारजना त भेट भइगयो, अब आउँदै होला। समय ठ्याक्कै 25:28 भयो रहेछ। सारेमा भनेको थियो, सायद आधी घन्टा ढिलै गर्छ होला दिदीबहिनीहरूले। आउँदै रहेछ। ल दिदी नमस्ते। ल आइपुग्यो फेक है। यताबाट हो। ल नमस्ते। ल नमस्ते, आइपुग्नु भयो बहिनी? नमस्ते, आइपुग्नु भयो। ल सबैजनालाई नमस्ते है, एकमुष्ट। ल नमस्ते।
सबै त्यस्तै छ। भरे त्यहाँ, भरे त्यहाँ किन आएन भन्नु।
ल नमस्ते।
सुरुमा भात खाएको देखेर त्यहाँको होटलले डर लाग्यो।
ल नमस्ते। ल सबैजना भेट भयो। अबदेखि तकरिबन तकरिबन आइसकेको रहेछ। नानीहरूलाई पनि देखाउनु पऱ्यो। स्कुल जाने हो? कुन स्कुलमा पढेको हो? कतिमा पढ्दैछौ? हो, यो सबै एउटै स्कुलको हो? कुन स्कुलमा पढ्दैछौ? कतिमा पढ्दैछ रे बाबु? कतिमा पढ्दैछौ? फोरमा? कति वर्ष भयो र? अनि त तपाईँको नाम भनिदिनुहोस् त। हजुर है, धेरै धेरै पढ्नु है। यो नानी चाहिँ अलि लजाउँदैछ है। गाडी आइसकेछ ल, लाइनमा हो। ल गाडी आइसकेछ। ल सबैले बाई गर, बाई बाई। ल आफूहरूले पनि बाई गर्नुहोस्। बाई गर्ने होइन? ल बाई बाई। ल राम्रोसँग पढ्नु है एकदम। सबैजना फर्स्ट होला के अरे है। ल गन्थन हुँदैछ। ल अब कता जाने हामीले भन्नुहोस्। ल नमस्ते, कता जाने हामी दिदी? ढिकी डाँडा, पोखराको एकदम हेर्नै पर्ने ठाउँ ढिकी डाँडामा जाँदैछौँ हामी। सायद तपाईँहरू जानुभएको छ कहिले? गएको छैन रहेछ। म पनि गएको छैन, पहिलो पालि हो। गएर हेर्नेछ, रमाइलो गर्नेछ। ल एकछिन उभिनुलाई फेरि थाकी गएछ, साहबहरू बसिसक्नु हो, दिदीबहिनीहरू उभिनु भएको छ, साहबहरू बस्नुभएको छ। ल यता चाहिँ ल गन्थन हुँदैछ, पुरा भएको छैन हाम्रो पार्टीहरू, पुरा भएपछि बल्ल यहाँबाट मुभ गर्ने हो। समय चाहिँ 9:30को थियो, 10 बज्न लाग्यो, अझै पनि आएको छैन। यस्तो छ। र आधा ग्रुप यता छ, आधा चाहिँ उता। उता पुरा भएको छैन अझै पनि। यहाँ अगाडि गोर्खा मेमोरियल म्युजियम छ, त्यो भित्र एकखेर आएर देखाउँछु भनेको कहिल्यै समय पाएको छैन। आएर कुनै दिन देखाउने छु। बसिराखेको छ, एकछिनपछि पुरा कम्प्लिट भएर जाने हो। र 9 बजेर 30 मिनटको समय दिएको होइन, के अरे 10 बज्नु लाग्यो, आएको छैन होइन।
आइपुग्नु भयो? ए ल हाई, ल नमस्ते हो, आइपुग्नु भयो? ल ल नमस्ते दिदी, नमस्ते। सन्चै हुनुहुन्छ कि रे है? ल अब सबैजना आइपुग्यो, अब अगाडि लाग्दैछ ल आफ्नो आफ्नो गाडीमा। ल अब चाहिँ लागौँ है। ल म चाहिँ अलि अगाडि अगाडि थियो, साथीहरू आउँदैछ, एउटा गाडी आइसक्यो, अरूहरू कतातिर छ हेरौँ, आउँदैछ होला। यो चोकबाट सिधा अगाडि लाग्यो, सायद उहाँलाई थाहा होला। म चाहिँ अलि कन्फ्युज भएर यहाँ चौतारोमा उभिराखेको छ, अरू साथीहरूलाई पर्खिनु पर्ला। त्यो कता कता गयो, यहाँदेखि माथितिर लाग्नुपर्ने रहेछ। म चाहिँ अलि अगाडि नै गयो। यो चाहिँ पानी ट्याङ्की चोकबाट हामी अलि उकालो लाग्नुपर्ने रहेछ, तर साथीहरू कता कता गयो थाहै भएन। म झन् झुक्कियो, अगाडि लिडिङमा हिँडेको, अस्ति आउँदा अलि अगाडिबाट हो भने थियो ढिकी डाँडा, वहाँबाट पनि जान्छ अरे जानु त, तर यताबाट अगाडि। ल आज चाहिँ सबैजना गइसक्यो कि पछि छ कि थाहै भएन। म चाहिँ बिचमा छु, बिचमा बसेर भिडियो गर्दैछ, यतै होला सायद। वाउ, सबैजना गइसक्यो। साहब र म यहाँ छ, लक्ष्मी साहब र म। अगाडिको भ्यू हेर्नु पर्यो। आमामामामा, ल बबाल रहेछ, ल हेर्नु होला। यो कुन इलाका पर्यो?
यो बालीचौर।
बालेचौर।
यो बाटुले चौर।
ए बालेचौर, बाटुले चौर, बगर, महेन्द्र पुल, एयरपोर्ट। यस्तो राम्रो भ्यू देख्ने रहेछ। हामी अझै बिचमै छ होला होइन सर? हामी अहिले बिचमै होला, खासै पुगेको छैन, उकालो चढ्दैछ, कहाँनिर हो थाहा छैन, तर जाँदैछ। जाँदा जाँदा देखेको भ्यू हो यो, एकदमै रमाइलो रहेछ। आएर एक फेर भिजिट गर्नु होला। वाउ, म अलि माथि आइसक्यो। यहाँबाट देख्ने दृश्य यस्तो रमणीय छ। पारीको डाँडा हो अरे ढिकी डाँडा, म जुम गरेर तान्छु। यो डाँडा हो अरे जुम, कहाँनिर गयो? यो डाँडा हो अरे ढिकी डाँडा। अब हामी त्यहाँ जाँदैछौँ। सबैजना अगाडि अगाडि गइसक्यो, पछाडि छ थाहा छैन, म चाहिँ बिचमा छ। यहाँ त्यही के गाउँ हो, गाउँ रहेछ एउटा, गाउँको नाम चाहिँ थाहा भएन, उतै गएर थाहा पाउने छ। ल हौ उहाँ रहेछ, ल सन्तोष साहबको गाडी जाँदैछ, हेर्नुहोस् त, होइन त्यो सेतो गाडी हो। ल उसको गाडी पुगिसक्नु लाग्यो, अब हामी जाँदैछ। यहाँ उकालोमा चढ्दा चढ्दा यहाँकै दाइ भेट्यो, दाइसँग एक फेर बाटो र उहाँको विषयमा सोध्छु। ल दाइ भन्नुहोस् त, यहाँ पोखरादेखि यहाँ कति किलोमिटर छ दाइ?
नमस्ते सर्वप्रथम।
ल
पोखराबाट यो लामाचौर, ठ्याक्कै लामाचौर पानी ट्याङ्की भन्छ।
हजुर हजुर।
त्यहाँबाट हामी घार्मी हुँदै अनि त्यहाँ स्कुल हुँदै आउँछौँ।
हजुर।
यो माथि जुन ढिकी डाँडा छ नि, ढिकी डाँडा भएको ठाउँलाई पुरै गाउँलाई चाहिँ हरिपाउ भन्छ।
हजुर, ए हरिपाउ।
त्यहाँबाट यहाँसम्म 6.5 किलोमिटर, 6.5 किलोमिटर भन्ने चाहिँ छ, ठ्याक्कै छ 6.5 किलोमिटर।
हजुर हजुर।
अलिकति उकालो बाटो देख्नुभएको अरे।
हजुर।
अब लगभग लगभग सबै पिच बाटो नै छ, कोही कोही ठाउँ अलिकति त्यो
त्यो अफ रोड रहेछ, त्यो त त्यतिलाई भन्नु मिल्दैन।
लगभग बाटो पनि सबै राम्रै छ।
अनि हजुरको पनि उहाँ व्यवसाय छ भन्नुभयो?
म चाहिँ भर्खर त्यहाँ मैले त्यो ढिकी डाँडा रिसोर्टभन्दा थोरै उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, ट्रस्ट, तिनवटा ट्रस्ट हालेको छु।
हजुर हजुर।
त्यहाँ मेनली मेरो पर्पज भनेको पिकनिक स्पोट बनाउने, अनि त्यसपछि गएर क्याम्पिङ पनि गर्ने। माथि चाहिँ एकदम राम्रो, सायद त्यो ढिकी डाँडाको सबैभन्दा राम्रो सिन देखिने ठाउँ तपाईँ अहिले गएर नि हेर्न सक्नुहुन्छ।
ए
ढिकी डाँडाको सबैभन्दा राम्रो एकदम प्रोपर ठाउँ छ त्यो क्याम्पिङ गर्नको लागि, अनि नाचगान गर्नको लागि, अनि यो गर्नको लागि।
अहिले बन्दैछ?
बन्दैछ। तपाईँले गएर त्यहाँ गएर भयो भने त्यो यसो पनि गर्न सक्नुहुन्छ।
ल अहिले गएर हेर्छु।
हजुर।
दाइको के अरे उसमा पनि गएर हेर्छु, फेरि फेरि आउँदाखेरि दाइकोमा आउँछु। ल आएर एकदम भिजिट गर्नु होला, एकदम रमाइलो ठाउँ रहेछ। हामी म पनि पहिलो पालि आएको, यहाँ दाइलाई भेट्ने बित्तिकै सोध्नु मन लाग्यो है, अनि दाइले भन्नुभयो कि आफ्नो पनि रिसोर्ट बन्दैछ अरे, आएर रमाइलो गर्नु होला। अनि हजुरको कन्ट्याक्ट नम्बर छोडिदिनुहोस् ल।
मेरो 9851283782।
ल यो नम्बरमा कल गरेर आउन सक्नुहुन्छ।
आचार्य, यसमा कल गर्न सक्नुहुन्छ।
ल thank you.
पऱ्यो भने धन्यवाद।
ल ल thank you. यहाँ चाहिँ फोटोसुट हुँदै रहेछ। यस्तो बवाल रहेछ यहाँ। ल यहाँबाट एक किसिमको भ्यू देख्ने रहेछ। आमामामामा बवाल छ है बवाल। गाउँघर हेर्न मन लाग्छ कि बजार हेर्न मन लाग्छ कि, यस्तो रमाइलो। ल यता चाहिँ हाम्रो के अरे दिदीबहिनीहरू फोटोसुट गर्दैछ। क्यामराम्यानमा हुनुहुन्छ हाम्रो एलके साहब। यस्तो राम्रो राम्रो मान्छेहरू हेर्नु त कस्तो राम्रो देखेको। आमामामा भ्यू हेर्नु न भ्यू। आइसक्यो रहेछ। म चाहिँ उता
अलि अगाडि गर्न, अगाडि जग्गा छ।
लिडिङ गर्छु भन्ने मान्छे झन् पछि भयो रहेछ है।
नेभिगेसन ठिक छैन है।
होइन, म पहिला आएको थिइनँ नि त, पहिला आएको भए पो।
नेभिगेसन म्यापमा त्यहाँ भन्यो भने त दाहिने मुरो देब्रे मुरो भन्छ।
होइन, मैले म्याप लगाएको थिएन नि त। ल, जे होस् भेट त भयो नि।
झन् उकालोमा झन् यसो।
ल, यहाँ चाहिँ पार्किङ रहेछ। हामी चाहिँ फाइनल्ली ढिकी डाँडा रिसोर्टमा आइपुगेछौँ। अब अगाडि बढ्छौँ। कस्तो कस्तो रहेछ तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु, हेरेर इन्जोय गर्नु होला। यहाँबाट देख्ने भ्यूहरू हेर्नुहोस् त, बबाल छ। आमामामा, ल रमाइलो रहेछ ठाउँ। अब खाने बस्नेको के प्रबन्ध छ अगाडि गएर हेर्नेछु अनि हजुरहरूलाई सेयर गर्नेछु। तकरिबन तकरिबन आइसकेछ, आधा त गइसकेको रहेछ। ल हामी चाहिँ बल्ल के अरे आएँ। ल अगाडि बढौँ, आउनु, जाम जाम।
यो त ओरिजिनल बाँसले बनाएको रहेछ नि, मैले त हो कि भनेको त।
यो हो, बाँसकै रहेछ, तर पुरानो भएर ढल्किसक्यो रहेछ है।
यसलाई यस्तै बनाएको रहेछ नि त।
होइन होला, छर्के यस्तै बनाएको होइन, यो भएको हो के अरे। ल आउनु आउनु, आधा दिदीबहिनीहरू गइसकेको रहेछ। ल आउनु आउनु, ल रमाइलो है आजको दिनमा पुरा फुल इन्जोय गर्नुपर्छ। यही हो के अरे रमाइलो इन्जोय गर्ने हो। ल ल रमाइलो छ ढिकी डाँडा, रमाइलो रहेछ। जे होस् मनले सोचे जस्तै नै रहेछ जस्तो लाग्यो। के अरे सिनहरू हेर्दाखेरि होइन दिदी, राम्रो लाग्यो होइन। ल आउनुहोस्। यो तल जयमुरी रे, जयमुरी
घार्मी खोला हो त्यो जयमुरी।
ऊ पारीको गाउँ नि सब, ऊ त्यो पारीको गाउँ जयमुरी नै हो।
यो जयमुरी हो। यो माथि टाढे बिसाउने भन्छ, रायाले भन्छ, माथि टपमा चाहिँ अर्मला।
ए अर्मला त्यो डाँडामा हो?
ऊ त जो रातो घर देखेको छ नि ठुलो, त्यो फेरि मेरो गाउँ डाँडा गाउँ।
ए साहबको गाउँ पनि यहाँबाट देख्यो। उहाँ हामी वहीँ जान नपाउने है, यहीँबाट पनि भिजिट गऱ्यो है साहब। नेक्स्ट टाइममा तपाईँले हामीले लगेर जानुपर्छ है त्यहाँ।
जाने हो, त्यहाँ ठुलो बनाएको छ, ठाउँ बनाएको छ मजाले।
एक फेर तपाईँको गाउँमा, एक फेर मेरो गाउँमा जाने हामी सबै। हुन्छ। मेरो गाउँ पनि नहेरी नहुने ठाउँ छ नि, ढुक्क देउराली यस्तो रमाइलो ठाउँ छ। एक फेर तपाईँहरूलाई म घुमाउनु लान्छु है। ओ नमस्ते नमस्ते। ल सबैजना आइसकेको रहेछ। यहाँ चाहिँ म्युजिक बज्दै रहेछ। ल नमस्ते। ओहो दिदी नमस्ते, तपाईँ त बल्ल देखेँ। ल सबैजना आइसकेको रहेछ। ल नमस्ते। ल यता ल, ल नमस्ते मेरो दिदी। ल नमस्ते बहिनीहरूलाई। ल अघि नै आएर बसिसक्नु भएको रहेछ। ल रमाइलो भयो। ल आज चाहिँ बबाल गर्ने है, यहाँ डान्स गर्ने सबै चिज, दोहोरे दोहोरे गीत गाउने। हौ दिदी आज दोहोरे गीत गाउने है। ल कसले जित्ने रहेछ। यस्तो रमाइलो ठाउँ रहेछ यतातिर। ल म यता सानो हल्का भ्यू देखाउने कोसिस गर्छु है। वाउ, यहाँ स्विमिङ पुल नि रहेछ। टिका बहिनी, बहिनीहरू आज दोहोरे गीत गाउने। ल नमस्ते। ल जसले यहीँ पाउँछ होला नि त। जसले जित्छ, जो हार्छ त्यसलाई यो स्विमिङ पुलभित्र डुबाइदिने। घोडा खानु र ढेँडो। ल बाबै, स्विमिङ पुल नै रहेछ है। ल वाउ, होइन उतापट्टि त्यो ऊ हो के अरे ह्याङ्जा ऊहरू हो कि हो त नि। यहाँबाट ऊ उहाँ एक त्यो छेउबाट देख्ने रहेछ, अहिले जाँदा देखाउनु पर्यो। त्यो रमाइलो रहेछ। ल ल आउनु, पिङ खेल्न जाऊँ न। सबै आएर आउने बित्तिकै बसेछ त, एकछिन उनी गरेको छैन। ल हेर्नु त, होइन मैले त अरू ग्रुप होला भने हाम्रै ग्रुप पो रहेछ। ल हेर त, के अरे आएर नि पुरा ऊ भइसकेछ। त्यताबाट उकालो।
मैले त नसक्ने रहेछ, स्कुटी ल्याएको भए।
हो र?
क्यापेसिटी कति हो? यहाँ कति जान चढ्न सक्छ?
ल आउने आउनु सबैजना पिङ खेल्नलाई।
ल तकरिबन सबैजना भेला भइसकेको रहेछ। कोही फोटोसुट गर्दैछ, कोही हेर्दैछ। यहाँबाट पोखराको भ्यू कति छिटो हेरेर नि आइसकेको त नि। ल ल, हाम्रो टिम यता। ओ हात नछोड्ने है, खस्ला फेरि। दिदी तल जानुहुन्न, फोटो खिच्न जानुहुन्न उहाँ? खोइ दाइ, खोइ दाइसँग हो। भएन, छोडेर जाम भने। ल, कोही पिङ खेल्दैछ, कोही फोटोसुट गर्दैछ, कोही उता स्विमिङ पुलतिर जान लागेको छ। ल रमाइलो गरेछ। खानापिनाको अर्डर भइ भएछ सर?
भयो।
भयो?
खाना लोकल कुखुरा काट्न भनेछ।
ए अँ।
ढेँडो बनाउने, ढेँडो खाने, ढेँडो खाने। अनि त्यसपछि यहाँको लोकल खसीको मासु पनि छ अरे।
ए हो, ल जसले जे जे खान्छ त्यही खान्छ।
ल ओहो, यो ढिकी डाँडाको पिङ त खतरा रहेछ, हेर्नु त। आमामा, ओ तल पोखरा, पोखरा भेली।
डाँडाको पिङ खेल्दैछ है।
अँ हो।
आहा।
आहा।
ल समात्नुहोस् न कता हो।
ल साहब।
ल आएर नि बसिसक्नु भएको रहेछ। आमामामा, के अरे रिसोर्टमा आएर मकै, राष्ट्रिय खाना। ल रिसोर्टमा आएर मकै एउटा प्लेट माग्यो नि त हुन्थ्यो। ल हुन्छ हुन्छ। ल यस्तो रहेछ यहाँको भ्यू। यहाँ कोही टिकटक गर्दैछन्, कोही मकै खाँदैछन्।
सांस्कृतिक टोलीको यो
मकै खाने कार्यक्रम।
मकै खाने कार्यक्रम ढिकी डाँडामा।
ढिकी डाँडामा। ल कोहीले त झिलिङ्ग खाएछ, मकै भनेको त भएन क्या। ल ल ल, म नि खानु पऱ्यो, खै दिनुहोस्। खोइ त्यो हातको दिनु। ल thank you. ल मलाई पनि यहाँ के अरे कोही दिएर झिलिङ्ग दिएर झिलिङ्ग खायो, भोक लागेको थियो, अलिकति खाएँ है। चेस, चेस, ल खोइ यता यता। भयो। ल रमाइलो छ है, रमाइलो कुरो। ल ढेँडो बहिनी, ढेँडो हो। ल बाबा, टिका बहिनी यति ढेँडो खान सक्छ कि सक्दैन? कतिवटा त्यस्तो कतिवटा खान सक्छ? हो ल गुड। हो हो। एक गाँस हुन्छ अरे है त्यो ढेँडो त। ढेँडो हो तपाईँ? यो ढेँडोले आउँछ आउँदैन तपाईँलाई? टिका बहिनीलाई यस्तो त पाँचवटा चाहिन्छ अरे। यो ढेँडो हो। ल ल ल चेस, ल ढेँडो चेस। ए सास त फेर्नु है अर्केला। यो चाहिँ के अरे कोक ग्रुप पऱ्यो है यता चाहिँ। ल कोक ग्रुप पऱ्यो यता चाहिँ है। ल यता चाहिँ ढेँडो ग्रुप पऱ्यो। छिटो ल्याइदिनु है उसलाई, अलि ढेँडो पुग्दैन रे। के अरे ढेँडो प्लस बियर ग्रुप पऱ्यो, उता कोक ग्रुप, सफ्ट ड्रिङ्क ग्रुप। ल खानुहोस् खानुहोस् ल है। हजुर, रमाइलो ग्रुपको रमाइलो टिम, मेन रमाइलो यहाँ छ। ए ल, घिउ पनि ढेँडोमा घिउ मिठो हुन्छ नि। ढेँडो खोइ, ढेँडो खोइ, एक अर्कोले एक गाँस्नी खाएछ, उसले सकेर बसिरहेको छ, यस्तो नि हुन्छ। ल भात पनि खाँदै गर्नु है, खाना खानु न, ढेँडो कसरी खानु रहेछ ल। हो र दिदी, कस्तो रहेछ भात? मिठो म? ल मिठो छ। बेले नि वा ढेँडो कस्तो लाग्यो? खाँदै नखाने मान्छे त मिठो लाग्यो अरे दिदी। हो खोइ त तपाईँ ढेँडो सक्यो? खोइ टिका बहिनी ढेँडो? ल खानु न बहिनी, कस्तो छ ल? ल है, सुरु सुरु ल छ महाकाशी बहिनी ल सुरु, ल ल ल दिदी सुरु। ढेँडो ग्रुप त सकिगयो, अब भात ग्रुपको है। ओ दिदी, दिदी कस्तो छ खाना? बहिनी ल बहिनी ल ल ल सुरु सुरु। ल साइनी बहिनी कस्तो रहेछ भात खाना यहाँको? राम्रै छ, मिठो छ? मासु पाकेछ? हो मिठो छ। ल सन्तोष सर, कस्तो रहेछ खाना? हो झोल मिठो रहेछ, पक्का प्योर लोकल भन? लोकल रहेछ दिदी, प्योर। ल तपाईँको खाना आएको छैन सर?
यस बस।
खाना एकछिनपछि, तपाईँ नि एकछिनपछि हो। ल हामी खान्छौँ है त उता है। ल यहाँबाट नि भ्यू, ल हेर्नु त क्या दामी देखेछ अहिले। आमामा यहाँ स्विमिङ पुल रहेछ। ओ यता चाहिँ ह्याङ्जा होला, यो चाहिँ के कुना पऱ्यो थाहा भएन। ल अहिले सोधेर फेरि भन्ने छु ल है साथीहरू। सबै आजकल मोबाइलमा बिजी है। ल हजुर, ल ल चेस। यो चाहिँ मेरो खाना। अब के अरे हजुर अलिकति हालिदिनु। ए भयो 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 भयो, कति धेरै हालेको आमामामामा। ल चेस गर्नुहोस्। तपाईँले हातले दिनुभएको? ल ठिकै छ। लिलबहादुर साहब कस्तो रहेछ? पुण्य साहब ल कस्तो राम्रो हेर्नु नि, डाँडाको मुनि बसेर खाए जस्तो छ। ल खानालाई बसिसक्यो। म पनि चम्चा दिनु बाबु, एउटा चम्च दिनु त बाबु। ल उता खाँदैछ, यता चाहिँ हाम्रो ग्रुप खाँदैछ। हातले खाऊँ भनेको फेरि के अरे अहिले भिडियो बनाउनु पर्ने भयो, त्यही भएर। ल चेस है, सुरु गरेँ है म पनि। ल आएको होला नि, देखेछ हो? हुन्छ हुन्छ। हो।
के भयो ढेँडो गुरु? आएन। आयो। चेस भइसकेको हो?
करेला, यो तितो करेला होइन, फेरि पुलियो करेला है।
मैले हात खडै नगरिकन चेस गरिसकेको तपाईँले? उताबाट हात खडा गर्नुपर्ने होइन पहिला? हेर्नु त, आफू भयो। धेरै खानु, खानु, खानु। दिदी, भात नलिने? भात नखाने? हो, धेरै खानुभयो? ल। यता खाना खाइसक्यो। अनिदेखि मलाई यता यस्तो भ्यू देखाउनु मन लाग्यो। ल, ओहो, पोखराको भ्यू। ल, यतातिर आर्मला डाँडा डाँडा के के भन्ने ठाउँहरू। तर यता हेर्नुहोस् त, कोही ठाउँमा घाम लागेको छ, कोही ठाउँमा छाया परेछ, उता बादल आयो। ओहो, कति बबाल देखेछ। वाउ भ्यू। यता चाहिँ खाना खाँदै, भयो दिदी खाना? खाना भयो सबै? ल, खाना भइसकेको। बहिनीले मात्र खानु नभ्याएर रहेछ। ल, अब सबैजना खाना भ्यायो, अब रमाइलो गर्ने हो है, नाचगान गर्ने अबदेखि। सबैजना तल खाना खाँदैछ। म फटक्क एक फेर यहाँ माथिबाट भ्यू देखाउने छु। वाउ, यस्तो राम्रो भ्यू देखिएछ। आमामामा, एक फन्को घुमेर देखाउने छु। ल, यो चाहिँ सबभन्दा टपबाट सबै तल खाना खाँदैछ। म मात्रै यहाँ माथि आएर हजुरहरूलाई रमाइलो भ्यू देखाउँदैछु। यो साइडमा पानी पर्ला जस्तो भइसकेको छ। सायद यहाँ आज यो साइडमा चाहिँ अलिक छिटो पानी पर्छ होला जस्तो छ। म यहाँ ढलानमाथि टपमा आएर हजुरहरूलाई भ्यू देखाउँदैछु। हेर्नु होला, रमाइलो गर्नु होला। ओहो, ल, मौसम बर्खा मासको समय, कोही ठाउँमा पानी पर्ला जस्तो भइसकेको छ, कोही ठाउँमा यस्तो घाम लागेको छ। ल हेर्नुहोस् त, रमाइलो दृश्य हेरेर रमाइलो गर्नुहोला।
के रतन। सिधै हेर्देऊ बुढी छ। के गर्ने, के गर्ने, यता पैसा उता साथेर।
भर पर्ने घरकै भर पर्ने हेरौँ भने बाहिर त डर पर्ने।
पनि कुदुको पनि गाउनु गीत सबै छ आफ्नी।
मात्रै एउटा हो, मात्रै एउटा हो, घरमा गएसी उता झन् देउता।
मैले के गर्ने, घरको भन्दा बाहिरकै मन। मैले देखिन यस्तो माया अहिलेसम्म। भेट्यो माया बोल चलाइमा
वाह, वाह।
जल्दी रायाले, ए जल्दी रायाले।
खाने भन्ने भयो। हाम्रो साहबले आसारे 15मा चाहिँ एकदम धुमधाम गर्ने प्लान थियो है, हिँडेर जात्रा गर्ने। तर त्यतिखेर समयले अलि हामीलाई साथ दिएन। आज आइसक्रिम साहबको तर्फबाट
अब 5 मिनट ब्रेक, आइसक्रिम खाने, चिसो हुने, फेरि नाच्ने।
ए, यता। ल। आइसक्रिम ल। मेरो बहिनीहरूलाई। ल, आउनु, आउनु, आइसक्रिम खानुहोस्। ल, ल है। ल। ल, हजुर साहब, ल।
Thank you very much.
ल साहब, खानुहोस्। ल बहिनीहरू, अब ल। ल, thank you बहिनी। ल, ल बहिनी, धन्यवाद छ मेरो। ल। ल, हो त नि, हर साल यस्तै रमाइलो हुनु पाओस्, होइन? ल। ल। ल, ल, thank you.
ल, धन्यवाद, धन्यवाद।
ल।
हजुरको चाहिँ नि धेरै लाइक, सब्सक्राइब एकदम धेरै बढोस्।
ल हस्, thank you, thank you. ल, thank you. ल दिदी, म ल ल दिदी, ल ल, thank you दिदी। ल बहिनी, ल ल।
Thank you for ice cream.
ल।
एलके साहब, के अरे, एलएम साहब।
ल, ओके साहब, धन्यवाद।
धेरै धेरै धन्यवाद आइसक्रिम खुवाइदिनु।
ल, thank you बहिनी, thank you.
तेरो नि बहिनीको मात्रै मिलेछ क्या, यो कपाल र कलर मिलेछ।
अनि तपाईँलाई कस्तो भयो त, कस्तो लाग्यो आइसक्रिम?
ल, एकदम ठिक छ। सुर्तीलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल, thank you.
Ice cream खिलाएकोमा है।
ल, thank you ल। Thank you बाबु। ल ल, मेरो लागि पनि आयो आइसक्रिम। अब म पनि खानु पऱ्यो आइसक्रिम। सबैजनाले खाइसक्यो। ल, अब हाम्रो प्रोग्राम पनि अन्तिम अन्तिम हुँदैछ। म सबैजनाले आइसक्रिम खायो। ल, अब हाम्रो प्रोग्राम पनि लास्ट लास्ट होला होइन सर? अब एकछिन रमाइलो गर्ने अनि सबै घरतिर लाग्ने है। ल ल, अबदेखि भने हाम्रो प्रोग्राम पनि अन्तिम अन्तिम भयो होला।
पहिला फोटो खिचिदिन्छु।
त्यो डाँडाबाट आएको हो। आउँदाखेरि यहाँ बाटोमा रोकेर साथीहरू उता हिँड्दैछ, म चाहिँ यता लागेँ। यहाँबाट हेर्नु त एकदम राम्रो भ्यू देख्ने रहेछ, त्यही भएर म एकछिन रोकेर भ्यू देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस् त, यस्तो रमाइलो भ्यू देख्ने रहेछ। यो चाहिँ ढिकी डाँडाभन्दा यताको बाटो, यही अगाडिको बाटो हुँदै ढिकी डाँडा जाने रहेछ। स्याट्टै यही बाटोबाट घुम्दै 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 लगभग यहाँ आउँदाखेरि मलाई 15-20 मिनट लाग्यो। हो, ढिकी डाँडा पारीको डाँडाबाट आउँदा यो हो ढिकी डाँडा। ढिकी डाँडा घुमेर फर्केर आउने क्रममा यो बिचमाबाट यस्तो रमाइलो दृश्य देख्ने रहेछ र म रोकेर हजुरहरूलाई देखाउँदैछु, हेरेर रमाइलो गर्नुहोला। र भिडियो सुरुदेखि अन्तिमसम्म हेरेकोमा धन्यवाद। र आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। कि बाई बाई।